नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
निर्माताहरू नायिकाका पछि धेरै लाग्छन् अरे,
निर्माताहरू होइन, निर्माता चाहिँ नायकको पछि या निर्माता चाहिँ नायिकाको पछि लाग्ने कि नायिका चाहिँ निर्माताको पछि लाग्ने?
धेरै अफर पनि गर्छन् अरे। के चाहिँ हुन्छ त वास्तविकता चाहिँ तपाईँकै मुखबाट सुन्नु न।
होइन, यो चाहिँ आफू आफूमा नै डिपेन्ड हुने कुरा हो है। अब
धेरै प्रपोज गर्छन् अरे, धेरै अफर गर्छन् अरे, अनि बिना निर्देशकलाई चाहिँ बढी नभएको सिनहरू पनि देखाउँ भन्छन् अरे, अलि बढी लुगा खोलेर देखाउन त भन्ने कुरा गर्छन् अरे। के छ तपाईँको अनुभवमा चाहिँ?
होइन, त्यो चाहिँ तपाईँको प्रश्न पनि एकदम एउटा दर्शकले बुझ्न चाहेको र एउटा पत्रकारले बुझ्न चाहेको विषयलाई तपाईँले उठान गर्नुभएको छ। यो कुरालाई म प्रश्न पारिदिन्छु। हो, तपाईँको के छ भने निर्माताहरू तपाईँको नायिकाको पछि लाग्ने या नायिका चाहिँ निर्माताको पछि लाग्ने भन्ने विषयलाई चाहिँ आफू आफूमा डिपेन्ड पर्ने कुरा हो होइन। किनकि कुनै पनि कुराहरू चाहिँ एउटा गुरुत्वाकर्षण बल होइन, जस्तै एउटा चुम्बक र फलाम बिचको सम्बन्ध जस्तो होइन, बिचमा हुनसक्छ, केही हुनसक्छ।
बिचमा केही चाहिँ हुन्छ? नमस्कार, भ्यू टावर युट्युब च्यानलको अर्को एउटा कुराकानीको श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता अर्जुनको। हामी यो युट्युब च्यानल मार्फत नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। व्यक्तिगत तथा सामूहिक रूपमा कुराकानी गर्ने क्रममा आज हामी झापाको गौरादह गोल्डोबा आइपुगेका छौँ। यसै क्रममा हामीसँग नेपाली रङ्गमञ्च क्षेत्र तथा नेपाली चलचित्र क्षेत्रका निर्देशक हरि बस्नेत, त्यसै गरी भुवन खड्का र नायिका सुस्मिता श्रेष्ठ साथमा हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँहरूसँग विभिन्न कला क्षेत्रका आयामबारे कुराकानी गर्नेछौँ। यो कार्यक्रम हेरेर तपाईँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ, कमेन्टमा आफ्ना विभिन्न कुराहरू लेख्न सक्नुहुनेछ अनि यो च्यानललाई सब्सक्राइब तथा सेयर गरिदिन पनि सक्नुहुनेछ। हरि बस्नेत, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल म दुईटा म्युजिक भिडियो र एउटा मुभीको सर्ट मुभीको तयारीमा छु।
कस्तो छ म्युजिक भिडियो?
म्युजिक भिडियो कस्तो छ भन्दा पक्कै पनि राम्रै छ भन्नुपर्छ, किनभने हरेक व्यक्तिले आफ्नो सिर्जनालाई राम्रै छ भन्छ होइन। त्यसमा पनि एउटा यो स्थानीय स्तरबाट निर्मित भएको एउटा सिर्जना हो। त्यस कारणले गर्दाखेरि म धेरै कुरा त अहिले नै भन्न सक्दिनँ, किनभने म्युजिक भिडियो आइसकेपछि पक्कै पनि तपाईँ पत्रकार मित्रहरू अनि दर्शकहरू श्रोताहरूले यसलाई मूल्याङ्कन गर्नुहुनेछ। अहिलेलाई मैले यति मात्रै भने।
योभन्दा अगाडि चलचित्र बनाउनु भयो the real hero, कस्तो प्रतिक्रिया पाउनुभएको छ?
धेरै राम्रो क्वेसन गर्नुभयो। मैले हुन त the real hero मेरो चौथो या पाँचौँ प्रस्तुति हो, मेरो निर्देशनको प्रस्तुतिमा चाहिँ पाँचौँ हो त्यो मेरो, मैले एकल निर्देशन गरेको। तर त्योभन्दा अगाडि नै मैले लगभग चारवटा मैले गरिसकेको थिएँ र त्यसको लागि चाहिँ हाम्रो the real हिरोको लागि चाहिँ हाम्रो अमिश खतिवडा भाइले बोलाएपछि म चाहिँ हाम्रो मुवा सिंह सरसँगै संयुक्त रूपमा उहाँहरूले चाहिँ एक्टिङ गर्नुभयो। मैले त्यसलाई निर्देशक पक्ष र एउटा गेस्टको रूपमा पनि मैले निभाएको छु, त्यहाँ एउटा सानो रोल पनि निभाएको छु। र जहाँसम्म मलाई लाग्छ त्यो एउटा जुन तरिकाको बजेटमा त्यो फिल्म निर्माण भएको छ, स्थानीय स्तरका कलाकारहरू मात्रै नभनौँ, किनभने स्थानीय स्तरबाटै जाने हो एउटा केन्द्रमा पनि, मोफसल बाहिरबाट बनेको र त्यो बजेटमा बनेको फिल्मले पथरीमा जुन हामीले विशेष सो गर्ने एउटा मौका पायौँ, त्यो विशेष सो गर्दाखेरि लगभग 300 जना मान्छेले हल भरिँदाखेरिको अवस्था र उहाँहरूको कमेन्ट सुन्दा मलाई अति नै खुसी लाग्यो, मलाई अति नै राम्रो लाग्यो यो कुरा चाहिँ। रियल हिरो मैले अघि पनि भने कि जुन विशेष सोमा हामीले पथरी हलमा एउटा जुन मौका पायौँ देखाउनलाई, 200-300 दर्शकहरूले जुन प्रतिक्रिया दिनुभयो, जसरी उहाँहरूले एउटा आनन्द रूपमा बसेर हेरिदिनु भयो र उहाँहरूको कमेन्ट बाहिर आइसकेपछि मैले धेरैजनासँग कमेन्ट पनि मागेको थिएँ, कमेन्ट पनि उहाँहरूले दिनुभयो मलाई। त्यो अर्थमा हेर्दाखेरि भनेको हामी लगभग त्यो अवस्थाको मुभीको दाँजोमा चाहिँ र त्यो एउटा जुन स्तर थियो त्यो स्तरको दाँजोमा चाहिँ हामी सफल भएको हौँ।
नयाँ प्रोजेक्ट केही छ?
हजुर, नयाँ प्रोजेक्ट हामीसँग छ, हाम्रो टिम नै छ। त्यो टिमभित्र हामी नयाँ प्रोजेक्टमा लागिरहेको छौँ। म आफैले पनि लेखेको छु त्यो फिल्मलाई होइन। लगभग हामी चाँडै नै अन the floor हामी जाँदैछौँ।
तपाईँले योभन्दा अगाडि निर्माण निर्देशन गर्नुभएका फिल्महरू र अब आउने नयाँ फिल्म, यसको अपेक्षा के गर्नुभएको छ? यो अगाडिका फिल्मको तुलनामा यो नयाँ फिल्ममा के अपेक्षा गर्नुभएको छ?
अपेक्षा र चाहना त मान्छेले एउटा उडेर चन्द्रमै छुनु भन्छ, तर मैले त त्यत्रो ठुलो अपेक्षा त राखेको छुइनँ। तर के चाहिँ छ भने जुन अहिलेसम्म हामीले बनाएका थियौँ, हाम्रो टिमबाट चाहिँ मलाई सहयोग गरेर या टिमसँग सहकार्य गरेर जुन अहिलेसम्म म्युजिक भिडियो भयो, सर्ट मुभीहरू भयो, त्यसमा हामीले स्थानीय स्तरबाट चाहिँ एउटा विनर नै भएका छौँ वास्तवमा। किनभने तपाईँ अहिले पनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ, जस्तो हरि बस्नेत डिके टाइप गरेर पनि सर्च गर्न सक्नुहुन्छ। त्यो युट्युबभित्र रहेका हाम्रा जुन साङ्गीतिक खुराकहरू छ अनि सर्ट मुभीहरू छ, तिनीहरूलाई हेर्दाखेरि तपाईँहरूले सोझो आकलन गर्न सक्नुहुन्छ। किनभने यो क्षेत्रमा बसेर र ग्रामीण क्षेत्रबाट पनि या चाहिँ एउटा यो जुन तपाईँहरूले अहिले प्रत्यक्ष रूपमा हामीलाई देखिराख्नु भएको छ यो ठाउँ, यो ठाउँमा बसेर पनि हामीले मोफसलभन्दा बाहिर बसेर पनि यतिको गर्न सक्ने कलाकारहरू हुनुहुँदो रहेछ यहाँ भनेर तपाईँहरूले एउटा आकलन लाउन सक्नुहुन्छ। त्यो आकलन सँगसँगै हेर्दाखेरि चाहिँ राम्रो अपेक्षा लिएको छौँ हामीले। बिजनेसको रूपमा, कमर्सियल रूपमा त हामीले भन्न मिल्दैन, तर एउटा दर्शकले जुन किसिमको माया दिनुभएको छ, यहाँको अभिभावकले जुन किसिमको माया दिनुभएको छ, अनि स्थानीय रूपमा हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनाले जुन तरिकाले एउटा दर्शक बनेर, श्रोता बनेर हाम्रा गीतहरूलाई र हामीले गरेको कार्यहरूलाई जसरी उहाँहरूले शुभकामना दिएर अगाडि बढाउनु भएको छ, त्यो कुराले गर्दा चाहिँ हामीले धेरै कुराहरू पाएको छौँ जस्तो लाग्छ मलाई।
जस्तो मोफसलमा रहेर पनि नेपाली फिल्म निर्माण गरिरहनु भएको छ, चुनौती चाहिँ कस्ता छन्?
चुनौती धेरै ठुलो छ। हेर्नुहोस्, यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो, किनभने अहिले साँच्चै भन्ने हो भने हामी एउटा मुभी यहाँ तयारीमा छौँ होइन। त्यो तयारीमा जाँदाखेरि हामीले आर्टिस्टहरू कस्तो अप्ठ्यारो हुन्छ भने आर्टिस्टहरू पहिले मैले 52 सालमा अलिकति मैले पुरानो कुरालाई जोडेँ, मैले 52 सालमै नेपाल राजकीय प्रज्ञा भवनमा नाटक देखाइसकेको हो। झापा जिल्ला मैले दुईचोटि फर्स्ट गरिसकेको छु 52 सालमै। अब त्यतिखेर पनि बरु मलाई नाट्य विधामा त्यति असर परेको थिएन कि कलाकार कला खेलाउँ भनेर मैले त्यति सोच्नु परेको थिएन। तर अहिले आएर चलचित्रमा मान्छेहरू खेल्नको लागि एउटा म्युजिक भिडियोमा मान्छे खेल्नको लागि यहाँदेखि काठमाडौँ धाउँछ, त्यसमा पनि हजारौँ रुपियाँ लाखौँ रुपियाँहरू खर्च गरेर उहाँ पुगेर पनि कसैले खेल्न पाउँछ, कसैले पाउँदैन। तर हामीले यहीँबाट पनि स्थानीय क्षेत्रबाटै प्लेटफर्म दिँदा पनि कतिपय कलाकारहरू पाउनलाई, त्यसमा पनि महिला कलाकारहरू, महिला दिदीबहिनीहरू पाउन साह्रो गाह्रो पर्दो रहेछ। यो चाहिँ एउटा चुनौतीको विषय नै हो मोफसल बाहिर चाहिँ।
जस्तो बिग मुभीहरू बनिरहेका छन्, लगभग हप्तामा दुईटा पनि फिल्म रिलिज गर्ने अवस्था रहेको छ। अहिले दुईटा तिनवटासम्म फिल्म रिलिज भइरहेका छन्। यो अवस्थामा नेपाली चलचित्र निर्माण गर्दाखेरि लगानी उक्सिन्छ भन्ने निर्माताहरू अथवा त्यसमा कतिको विश्वस्त रहन सक्छ?
वेल, यो पनि क्वेसन साह्रै राम्रो क्वेसन गर्नुभयो, किनभने कसैले पनि कुनै कुरामा इन्भेस्ट गर्छ या कसै कुनै पनि कुराहरूमा चाहिँ खर्च गर्छ भने त्यसले त्यसको फल प्राप्ति गर्नकै लागि गर्छ। मानौँ हामीले धार्मिक कुरामा हेऱ्यौँ भने कसैले यज्ञ महायज्ञ लगाउँछ, कसैले पुराण लगाउँछ भने त्यसको अर्थ उसले पनि राम्रै फल पाउनको लागि हो, पाप कटाउनको लागि हो। अब हामीले पनि लगानी गर्नुको अर्थ भनेको पक्कै पनि पैसा पाउनु हो। तर अघि मैले यदि स्मरण गर्नुपर्ने हुन्छ, मेरो अघिल्लोचोटि मैले भनिसकेको छु, हामीले यसलाई पैसामा कन्भर्ट भन्दा पनि दर्शकहरूले हामीलाई कस्तो खालको सद्भाव, कस्तो खालको माया, कस्तो खालको हौसला प्रेरणा दिनुहुन्छ, कस्तो खालको शुभकामना अगाडि बढ्नको लागि दिनुहुन्छ, मार्गनिर्देशन कस्तो गरिदिनुहुन्छ भन्ने एउटा हाम्रो अहम विषय बनेको छ भने त्यस पछाडि चाहिँ हामीले एउटा नाफामुखी रूपमा या चाहिँ हामीले औसत रूपमा हामीले यसलाई कसरी कमाउन सक्छौँ, हाम्रो खर्च कसरी मेन्टेन गर्न सक्छौँ, कसरी जोगाउन सक्छौँ भन्ने पक्षमा चाहिँ हाम्रो टिम लागि परेको छ। र ठ्याक्कै मैले भन्नुपर्दाखेरि भनेको बजेटलाई चुस्त दुरुस्त पारेर उठाउन सक्ने खुबी चाहिँ अहिले तत्काल भइगएको चाहिँ छैन, तर घाटा लाग्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ हामी सजग छौँ।
म एकछिन पछाडि फेरि तपाईँसँग कुराकानी गर्नेछु।
धन्यवाद।
हामीसँग भुवन खड्का हुनुहुन्छ निर्माता। नेपाली चलचित्र क्षेत्रमा लगानी किन गर्दैछन् निर्माताहरूले?
हजुर नमस्कार। एकदमै गहन विषयलाई तपाईँले उठान गर्नुभएको छ। नेपाली चलचित्र जगतमा किन निर्माताले चाहिँ लगानी गर्छ भन्ने विषय यो एकदम महत्त्वपूर्ण विषय र अहिलेको परिप्रेक्ष्यलाई चाहिँ मध्यनजर गरेर उठान गरिएको प्रश्न छ। अब के छ भने अब पछिल्लो समय नेपालमा जुन मुभीहरू बनिँदैछन् ती पुरै प्रतिस्पर्धाका मुभीहरू बन्दैछन्, जुन चाहिँ अब तपाईँको बनेका मुभीहरूले हल नपाउने, हल पाए तापनि ती हलहरूमा चाहिँ हलहरूले चाहिँ केही पर्सेन्टको आधारमा निर्माताहरूलाई मार पार्ने यस्ता खालका कामहरू छन्। यी कुराहरूलाई चाहिँ सहज तरिकाले कसरी लान सकिन्छ भन्ने कुरा निर्माताहरूले सोच्नुपर्ने विषय आएको छ।
जस्तो तपाईँ कलाकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, यो सबैतिर जोडिँदाखेरि तपाईँको व्यक्तिगत रूपमा समय कसरी निकाल्दै हुनुहुन्छ?
हजुर, हजुर, हजुर। म एउटा एज अ कलाकार, गीतकार तथा निर्माता। महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, समय कसरी पुर्याउनुहुन्छ भन्ने कुरालाई सँगसँगै म एउटा व्यवसायी पनि हुँ र यो हुँदाखेरि तपाईँको मैले व्यवसायलाई चाहिँ पारिवारिक रूपमा सुम्पेर कलाकारितामा मैले अगाडि बढेको छु। किनभने कुनै पनि कुराहरू अगाडि बढ्नको लागि एउटा मात्रै पाटोले सम्भव बनाउँदैन मान्छेलाई। त्यही भएर हर कुराहरू चाहिँ अगाडि गर्दै जानुपर्ने हुँदाखेरि मैले कलाकारिता, गीतकार तथा निर्माता पक्ष सम्हालिराख्दाखेरि मैले सबै कुरालाई, घर परिवारलाई, सबै कुरालाई समेटेर आइराखेको छु।
सहजता कतिको छ?
सहजता
परिवारबाट सपोर्ट कतिको छ?
परिवारबाट सपोर्ट छ, परिवारबाट सपोर्ट पूर्ण रूपमा छ। किनभने जो कसैको नि परिवारले चाहने भनेको कोही कसैले केही राम्रो काम गर्दैछ भने राम्रो प्रगति नै चाहने हो।
जस्तो पछिल्लो समय एउटा ट्रेन्ड आएको छ, कुनै स्क्रिप्टहरू यति कमजोर फिल्महरू बनेका छन्, स्क्रिप्टमा लेखनमा एकदम कमजोर बनाउने, केही राम्रा निर्माताहरूले चाहिँ नायिकाहरू लिने, नयाँ नायिकाहरू लिने अनि फिल्म बनाउने, मस्ती गर्ने भन्ने किसिमको आरोप पनि निर्माताहरूलाई आउँछ।
त्यो चाहिँ तपाईँको आफआफ्नो डिपेन्ड हुने कुरा हो होइन। जस्तै अब तपाईँको कुन मुभी कुन बजेटमा र कुन स्क्रिप्टमा बन्दैछ भन्ने कुरा त एउटा निर्माण पक्षले त्यो मध्यनजर गर्ने कुरा हो। जस्तै अब कुन स्क्रिप्टमा कस्तो खालको आर्टिस्ट राख्ने, जस्तै तपाईँले उठान गर्नुभयो नयाँ पुराना भन्ने कुरालाई, अब नयाँ राख्दाखेरि तपाईँको नयाँलाई कसरी लान सकिन्छ, उसले स्क्रिप्ट अनुसारको त्यसमा भोलिका दिनमा फेस गर्न सक्छ कि सक्दैन, न्याय गर्न सक्छ कि सक्दैन, यो कुरालाई चाहिँ निर्माताले अत्यन्तै गहन रूपले सोच्नुपर्ने कुरा हुन्छ।
सुस्मिता श्रेष्ठ हुनुहुन्छ हामीसँग यही कुराकानी गर्न।
हजुर।
नयाँ फिल्मको एउटा टिम छ, यसमा नायिका सुस्मिता श्रेष्ठ पनि हुनुहुन्छ।
हजुर।
यो टिमसँग काम गर्नलाई कतिको सहज होला तपाईँलाई सुस्मिताजी?
नमस्ते। सहज होला भन्दाखेरि पनि अब नयाँ टिम मात्रै हो, तर उहाँहरू चाहिँ मेरो पुरानै मान्छे हुनुहुन्छ। अब गाउँ छिमेकको यस्तो हुन्छ नि, चेलीबेटी त अब एकदमै हामीलाई त गाउँ छिमेकको मान्छेहरूले त अफर गर्दाखेरि धेरै खुसी लाग्छ कि म काठमाडौँदेखि किन यति टाढो आएँ भन्दाखेरि चाहिँ मेरो आफन्तहरूले चाहिँ मलाई पनि सम्झिनु भएछ, गाउँको दाजुभाइहरूले चाहिँ मलाई पनि फलो गरिराख्नु भएको रहेछ भन्ने चाहिँ मलाई एकदमै खुसी लाग्यो र एकदम खुसीले नै अहिले यहाँ इन्टरभ्यू दिइराखेको छु। उहाँहरूसँग म टिम, उहाँहरूकै टिममा चाहिँ मैले आबद्ध छु र नेक्स्ट भिडियो पनि गर्दैछु उहाँहरूसँगै र नेक्स्ट मुभीमा पनि उहाँहरूसँगै उहाँहरूकै मुभी गरिराखेको छु म चाहिँ। अब
जस्तो गाउँघरकै दाजुभाइले अफर गर्नुभयो अनि म गाउँ फर्केर आएँ भने त्यो सेटिस्फाई हुन्छ नि, एउटा जुन किसिमको सन्तुष्ट भन्छ नि, यो फिल्मपछि तपाईँले कतिको सन्तुष्ट, स्क्रिप्ट पढिसके पछाडि कतिको सन्तुष्टि हुने ठाउँ रहन्छ?
अब सन्तुष्टि चाहिँ अब फिल्म गर्दाखेरि गरिसकेको छैन होइन, गरिसकेपछि चाहिँ अब सन्तुष्टि जतिखेर हलमा आउँछ नि अनि त्यहाँबाट दर्शकहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अनि त्यतिखेर चाहिँ आफूलाई सबै दुःखहरू जति हामीले दुःख गरेको हुन्छौँ सुटिङमा होइन, त्यो दुःख चाहिँ हामीले त्यो पीडाहरू चाहिँ सबै त्यतिखेर बिर्सिन्छौँ, त्यतिखेर मात्रै सन्तुष्ट हुन्छ।
हरि बस्नेसँगै आएँ म। The real हिरोभन्दा अगाडि 4वटा फिल्म गरेँ भन्नुभयो। अगाडिका फिल्महरू कस्ता थिए र दर्शक र यहाँका स्थानीय मिडियाहरूले तपाईँलाई कतिको सपोर्ट गरे?
वेल, राम्रो कुरा हो। The real hero मेरो चौथो पाँचौँमा जान्छ, किनभने तपाईँलाई मैले अघि पनि स्मरण गराएको छु। मैले योभन्दा अगाडि म्युजिक भिडियो मेरो आफैले लेखेको, म तपाईँले अलिकति गुमराहमा पर्नुभयो जस्तो लाग्यो। म एउटा गीतकारमा पनि आउँदैछु, किनभने मेरो आफ्नै गीत एल्बम छ मनको कुरा, त्यसलाई चाहिँ मैले 6वटा गीतहरू समावेश गरेको छु त्यो गीत, त्यो एल्बमभित्र। त्यसमा हाम्रो विशालदेव श्रेष्ठ जो गायक हुनुहुन्छ, उहाँ पूर्वको चर्चित गायक हुनुहुन्छ, उहाँले पनि गाउनुभएको छ। अनि यसै गरेर हाम्रो मिलन परियार भाइ जो चाहिँ वाइल्ड कार्ड इन्ट्रीमा चाहिँ परेर 15th लेभलबाट चाहिँ नेपाल आइडलमा चाहिँ यो सेसनको आउनुभएको थियो।
नेपाल आइडलमा।
अब त्यसमा उहाँले पनि एउटा गीत गाउनुभएको छ। अब त्यस्तै गरेर तपाईँको
म एकछिन रोक्दैछु तपाईँलाई, फिल्मकै कुरा गर्दैछु म। यो म्युजिक भिडियोको भरे हामी बेग्लै चर्चा गर्नेछौँ, फिल्मकै कुरा गर्दैछु। The real हिरोभन्दा अगाडि फिल्महरू गरेँ भन्नुभयो, त्यो फिल्मको बारेमा चाहिँ अलिकति बताउनु न।
आफूले गरेको के लगाइराख्नु र अटो अटोमेटिक
the real hero ठिकै छ। The real हिरोभन्दा अगाडि मैले आधा सपना गरेँ होइन। आधा सपना तपाईँको त्यो सर्ट मुभी हो।
फोकस गरेर
अब हामीले एउटा त्यो चाहिँ राम्रै कन्टेन्टमा बनेको मुभी थियो, सर्ट मुभी।
बिग्रेको।
त्यस पछाडि भनेको मैले अर्को प्लास्टिकलाई पनि त्यतिखेर हामीले एउटा क्युमा हालेका थियौँ। त्यस पछाडि मैले फेरि हाम्रो भुवन खड्काजीकै गीतलाई नै म्युजिक भिडियोमै एट्याच भएको हो र मैले पाँचौँ स्थानमा त्यसलाई राखेको छु होइन। त्यसै गर्दा नि छोडी जान्छु विपनिया भन्ने हाम्रो मेनुका पौडेलजीले गाउनुभएको थियो, त्यसलाई गर्दाखेरि लगातार गाउँदाखेरि भनेको चाहिँ मैले अनि the real hero चाहिँ पाँचौँ स्थानमा आएको हो। त्यसरी
जसरी यो क्षेत्रमा सुटिङ गरिन्छ, यो क्षेत्रमा छायाङ्कन गरिन्छ अनि फिल्म बनाइन्छ, प्रविधिदेखि लिएर अन्य कुराको संसाधन जुटाउनलाई चाहिँ कतिको सहज हुन्छ?
सहज त अब कहिले कहिले सहज पनि हुँदो रहेछ, कहिले असहज पनि हुन्छ। म्युजिक भिडियोलाई चाहिँ सहजै हुन्छ, तर फिल्म नै निर्माण गर्नको लागि चाहिँ अलिकति असहज पनि हुन्छ।
त आएँ होइन, अहिले फोकस छैन।
किनभने अहिले प्राविधिक पक्ष पनि अत्याधुनिकहरू आएको छ होइन। अब सामान्य क्यामेराहरू चलाउँदा पनि बाहिर हेर्ने दर्शकले पनि ए एउटा सानो क्यामेरा पो लिएर आउनुभएछ, उहाँहरूको त ठुलो ठुलो क्यामेरा हुन्छ भन्ने खालको एउटा सोच पर्छ। किनभने रेड इपिकहरू चलाउने जमाना आएको छ र चलाइराख्नु भएको छ। अनि चाहिँ अब अहिले त्यति मात्रै नभएर ड्रोन अहिले त गीतमा मात्रै नभएर तपाईँको बिहे बटुलोमा पनि ड्रोन चलाउन थालेको छ। भनिसकेपछि अब हामीले एउटा ड्रोन पनि चलाउन सकेनौँ भने मान्छेले दर्शकहरू हामीभन्दा बाटो हुनुहुन्छ, उहाँहरूले जुन कुराहरू हेरिराख्नु भएको छ त्यो हामीले भन्दा छिटो उहाँहरूले चाहिँ पत्ता लगाउनुहुन्छ। किनभने सपोज एउटा मैले सानो उदाहरण जस्तो लिन खोजेँ, क्यारम बोर्ड कोही खेलिरहेछ भने क्यारम बोर्डको छेउमा हामी उभियौँ भने ए यो चाहिँ हान्न, यो चाहिँ हान्न भनेर हामी सिकाउँछौँ नि, त्यो बाहिर बस्ने मान्छेले चाहिँ गल्ती छिटो औँलाइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि हामीबाट त कति मिस्टेक भइरहेको हुनसक्छ। त्यस्तै प्राविधिक पक्षबाट पनि हामीले लिने कुराहरू जुन जुन चिजहरू हामीलाई चाहिएको छ ठ्याक्कै अब दमक एरियालाई मात्रै कभर गर्न नसक्दा कहिले कहिले हामी बिर्तामोड र इटरीसम्म पुग्नुपर्दा चाहिँ अलिकति दुःख भएको महसुस चाहिँ हामीले गर्छौँ, किनभने त्यहाँको रेन्टहरू लिनुपर्ने दिनुपर्ने हुन्छ।
म भुवन खड्कासँग जाँदैछु। यहाँ स्थानीय स्तरमा बन्ने फिल्महरूले, म्युजिक भिडियोहरूले यहाँको पर्यटन प्रवर्धनमा चाहिँ कतिको सहज पुर्याएको छ, कतिको त्यसले चाहिँ प्रभाव जमाएको हुन्छ?
यो पनि तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु गर्नुभएको छ। त्यो स्थानीय स्तरमा बन्ने मुभी तथा म्युजिक भिडियोले पर्यटन प्रवर्धनमा सहज रूपमा धेरै ठुलो सहयोग टेवा पुर्याएको हुन्छ। तपाईँको कुन मानेमा पनि पुर्याएको हुन्छ भने तपाईँको जुन एउटा स्थानीय स्तरमा रहेर एउटा जुन त्यहाँको लोकेसनहरूलाई मुभीमा या म्युजिक भिडियोमा क्याच गर्ने काम गरिन्छ, त्यो चाहिँ तपाईँको एउटा अहिले संसारको माध्यम भनौँ या त एउटा जुन एउटा मुभीहरूमा गइसकिसकेपछि त्यो बाहिर गइसकेपछि भोलि के हुन्छ त भने बाहिरको मान्छेहरूलाई पनि स्थानीय स्तरीय ठाउँमा पनि यस्तो यस्तो चिजहरू रहेछ है, जस्तै कुनै पनि प्राकृतिक सम्पदा भए होइन, तपाईँको कुनै पनि सांस्कृतिक सम्पदाहरू झल्काउनेहरू कुराहरू भए, यी कुराहरूलाई चाहिँ स्थानीय स्तरको कुरालाई चाहिँ म्युजिक भिडियो तथा मुभीहरूमा हामीले निकालिसकिसकेपछि पर्यटन प्रवर्धनमा त्यहाँबाट हामीले सहज भएको चाहिँ महसुस गरेका छौँ।
हरि बस्नेत सरलाई नै यही कुरा, जस्तो पर्यटन प्रवर्धनमा जुन भूमिका निर्वाह गरेको छ, तपाईँले निर्देशन गर्ने फिल्महरूको लोकेसन चाहिँ कसरी चुज गर्नुहुन्छ?
वेल, लोकेसन चुज गर्ने सबैभन्दा पहिला त स्क्रिप्ट कथामा भर पर्छ होइन। अब कथाले कस्तो कुराहरू मागेको छ, कुन ठाउँ मागेको छ, कुन कुराहरू उपयुक्त हुन्छ भनेर नै हामी पहिला लोकेसन हन्ट गर्ने कुराहरू हो। किनभने सबैले नै गर्ने त्यही नै हो। जस्तो कथामा एकछिन लागि कथामा हामीलाई सिमसार चाहिएको छ, सिमसार जस्तो ठाउँहरू चाहिएको छ भने हामीले यहाँ सिमसार त बनाउन सक्दैनौँ, किनभने आर्टिफिसियल सिमसार बनाउनलाई हामीलाई लाखौँ रुपियाँ करोडौँ रुपियाँ नै खर्च गर्नुपर्ने हुन्छ, ताकि करोडौँ रुपियाँ मैले निर्देशन गर्दै गरेको फिल्मको सायद त्यो बजेट पनि नहुन सक्ला। त्यस कारणले गर्दाखेरि हामीसँग नेचुरल अर्ग्यानिक नै छ भने हामी त्यो सिमसारमा किन नजाने। त्यस कारणले गर्दाखेरि यदि मैले सिमसारको लागि चाहिँ रेफर गरेँ अर्थात् सिमसारको लागि जानुपर्छ या चाहिँ कथाले सिमसार माग्यो भने हामी सिमसारमै गएर सिमसारकै सुट गऱ्यौँ भने यो मुभी हेर्दा अर्थात् हामीले बनाएको मुभी अर्थात् कुनै पनि चलचित्रकर्मीहरूले छायाङ्कन गरेको मुभी त्यो ठाउँमा गएर छायाङ्कन गरियो भने यो सिन कहाँको रहेछ, राम्रो रहेछ भन्ने खालको एउटा दर्शक दीर्घामा कौतूहल हुन्छ। त्यो भइसकेपछि कतिपयले उहाँहरूले चाहिँ त्यो ठाउँ हेर्न जान पाए हुन्थ्यो नि, वास्तवमै त्यो ठाउँ चाहिँ कस्तो छ त, सुटिङ गर्दा त यति आयो भने रियल त्यो ठाउँमा भिजिट गर्दा कस्तो हुन्छ भन्ने खालको सोच हुँदाखेरि भनेको टुरिज्म एरियालाई त त्यसै पनि प्रभाव पार्नु त भइहाल्यो होइन र।
म फेरि पनि तपाईँको म्युजिक भिडियोतिर जान्छु अब चाहिँ तपाईँसँग व्यक्तिगत रूपमा जो तपाईँले मनका कुराका बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, कस्तो बनेको छ त्यो आफैले बनाएको एउटा एल्बम, आफै चाहिँ म्युजिक भिडियो पनि बनाउँदै हुनुहुन्छ, यो चाहिँ कस्तो बनेको छ, यसभित्रका केही कुराहरू खोलिदिनु न।
हजुर, पहिलोचोटि तपाईँ समक्ष मैले र तपाईँको युट्युब च्यानल मार्फत नै मैले यो कुराहरू खोलेँ। हुन त योभन्दा अगाडि यो कुराहरू राखेँ, तर आज चाहिँ अलिकति म अलिकति विस्तृत रूपमै म यसलाई भन्दैछु, किनभने एउटा मौका पनि हो मेरो यो, होइन। तपाईँहरूले जुन कुरा प्रश्न उठाइदिनु भयो, मनको कुरा भनेको मेरो मात्रै मनको कुरा होइन, तपाईँहरूको पनि मनको कुरा हो, हामी सबैको मनको कुरा हो, अनि मेरो पनि मनको कुरा हो यो। त्यस कारणले गर्दा मेरो मात्रै मनको कुरा हो भने त मैले मात्रै सुने भइहाल्यो। तपाईँहरू पनि मनका कुरा, तपाईँहरूका विचारहरू, तपाईँहरूका कुराहरू, तपाईँहरूका चोट दुःख वेदनाहरूलाई पनि समेटेर मैले 6वटा गीत हालेको छु भनिसकेपछि यसमा हरि बस्नेत डिकेको मात्रै मनका कुराहरू पर्दैन। यो कृपया तपाईँको पनि मनको कुरा हो र तपाईँहरू हामी सबैको मनको कुरा हो। र यसमा मनको कुरा अन्तर्गत समेटेको मेरो 6वटा गीतमध्येमा अघि मैले भने, म अलिकति स्पष्ट के पनि गरौँ भने मनको कुराको जुन टाइटल सङ छ त्यो मेरो म्युजिक भिडियो बनिसकेको छ। त्यसमा हाम्रो आर्टिस्ट मोडलिङ गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो अनु र हाम्रो दिपक, अनि यसै गरेर हाम्रो भुवनजीले पनि त्यसमा सपोर्टिङ रोल खेल्नु भएको छ भने अब क्यामेरामा हाम्रो तिलकजीले चलाउनु भएको थियो क्यामेरा। यसको निर्देशन म आफैले गरेको छु। त्यसमा तपाईँहरूले अब कमी कमजोरीहरू हेरेर देखेर यसलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू भनिदिनु भयो भने त अति उत्तम कुरा हो। अझै पनि त्यसलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ, हरि बस्नेत डिके टाइप गर्नु भने भेट्नुहुनेछ अरू अन्य मेरो साङ्गीतिक खोराकहरू पनि। र अब मैले भन्नुपर्दा यसमा मेनुका पौडेल उहाँले पनि एउटा गीत गाइदिनु भएको छ। त्यसै गरेर हाम्रो अशोक थापा सर, काव्य रेकर्डिङ स्टुडियो सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, उहाँले पनि गाउनुभएको छ मनको कुराको टाइटल सङ। यसै गरेर देव श्रेष्ठ उहाँले पनि गाउनुभएको छ, के छ के छ तिम्रो त्यो अधरमा भन्ने गीत गाउनुभएको छ। र हाम्रो मिलन परियार भाइ तिमीले पाउजु बजायो भन्ने उहाँले एउटा गीत गाउनुभएको छ। र क्रमिक रूपमा म यसलाई अहिले हामीले भन्दा नि अहिले मैले यसको चाहिँ स्टुडियो भर्जन भनौँ न, स्टुडियो भर्जन मात्रै मैले तयार गरेको छु। यसलाई मैले लाइभ बाजाहरू इन्स्ट्रुमेन्टहरू प्लग इन गर्नलाई मैले काठमाडौँ मिक्सिङको लागि पठाउन बाँकी छ। र यो मिक्सिङ गरिसके पछाडि भनेको म पक्कै पनि म डेट तोक्दिनँ अहिले तपाईँहरू समक्ष, किनभने डेट तोक्यो भने भोलि मैले त्यो डेटमा निकाल्न सकिनँ भने म अलिकति फटाइ गरे जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाँडोभन्दा चाँडो यो मेरो मनको कुरालाई चाहिँ तपाईँहरू समक्ष, तपाईँहरूको मनको कुरालाई, मेरो मनको कुरा, हामी सबैको मनको कुरालाई चाहिँ म पस्कने जमर्को गर्नेछु। र यो पस्कँदाखेरि पक्कै पनि तपाईँहरूसँग यसरी नै म बोलिरहेको हुन्छु र तपाईँहरूले मेरो मनका कुरा एल्बमलाई, तपाईँहरूको मनको कुराको एल्बमलाई चाहिँ तपाईँहरूले पनि प्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुहुन्छ भन्ने
यस्तो अपेक्षा के लिनुभएको छ?
अपेक्षा त मैले त्यति धेरै ठुलो ठुलो लिएको छुइनँ, किनभने म स्थापित न निर्देशक हुँ, न गीतकार हो, न एउटा कलाकार नै हो। म यसको लागि चाहिँ म विद्यार्थी हो, स्टुडेन्ट हो। त्यस कारणले गर्दाखेरि मैले सिकिराख्ने क्रममा मैले लेखेका शब्दहरू मनपर्छ भन्ने मेरो एउटा बुझाइ हो, ठम्याइ हो। त्यस कारणले गर्दाखेरि अब यो निकालिसकेपछि कस्तो खालको एउटा कमेन्ट्सहरू आउँछ, ती कमेन्ट्सहरूलाई लिएर चाहिँ मैले अनि मेरो आउने दिनको लागि चाहिँ मैले अपेक्षाहरू राख्ने कुराहरू चाहिँ सोच्ने छु।
हामी रमाइलो कुराकानीमा छौँ होइन।
हजुर,
भुवन खड्कालाई म भन्छु, फिल्महरू बनाउँदा कतिको रमाइलो हुँदो रहेछ?
फिल्म बनाउँदाखेरि रमाइलो जति पनि बाहिर दर्शकहरूले सायद सुटिङमा त धेरै रमाइलो हुन्छ भन्ने एउटा जुन फिल हुन्छ, त्यो चाहिँ के भन्छ नि, जसले भोगेको छ त्यसले नै थाहा पाउँछ भन्ने कुरा हुन्छ। सुटिङमा रमाइलो हुन्छ, रमाइलो जुन तपाईँको एउटा युनिट जुन चाहिँ एउटा आफूले सोचे जस्तो भएर टिमवर्क राम्रो भयो भने अति नै रमाइलो हुन्छ। र सुटिङ गर्दाखेरि तपाईँको विभिन्न बाधा कठिनाइहरू छन्, यी कुराहरूलाई सबैलाई पार गर्दै गयो भने रमाइलो हुन्छ।
सुस्मिता श्रेष्ठलाई पनि म भन्छु, फिल्ममा काम गर्दा, म्युजिक भिडियोमा काम गर्दा रमाइलो कतिको हुन्छ?
रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ होइन, दुइटै हुन्छ। रमाइलो भन्दा पनि अब दुःख धेरै हुन्छ नि त होइन, पछि रिलिज हुने बेलामा चाहिँ अनि रमाइलो लाग्छ नि।
हाम्रो हरि बस्नेतजी, कतिको रमाइलो हुन्छ फिल्म बनाउँदा?
हजुर,
निर्देशक त साह्रै मोजमा हुन्छन् भन्छन् नि।
मोजमा त हुँदैन, यो कुरो त गलत कुरा हो जस्तो लाग्छ। किनभने तपाईँहरू सञ्चारकर्मी हरेक ठाउँमा सुटिङ रिपोर्टको लागि पनि पुगिराखेको हुनुहुन्छ। अब हरेक ठाउँमा सामेल भएको त मैले देखिरहेको छु होइन। बरु भोजमा र मोजमा चाहिँ हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा आनन्द हुन्छ। तर निर्देशन पाटो भनेको अब टाउकोले कति समस्या बिहोर्नुपर्छ भन्ने कुरा त मैले कसरी अब यहाँ खासै त्यत्रो विस्तृत जानकारी दिनु पर्दैन, किनभने अब जुन क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा हेड भएर काम गर्दाखेरि कति असर पर्छ, कति जिम्मेवार वहन गर्नुपर्छ भन्ने कुरा त यहाँहरूलाई विदितै छ। तर त्यो होइन जस्तो लाग्छ मलाई। अब केही समय ब्रेक टाइममा चाहिँ पक्कै पनि अब रमाइलो हुन्छ, किनभने गएको समयलाई यसो कुराकानी गर्दा।
निर्माताहरू नायिकाका पछि धेरै लाग्छन् अरे, धेरै अफर पनि गर्छन् अरे,
निर्माताहरू चाहिँ होइन, निर्माता चाहिँ नायकको पछि या निर्माता चाहिँ नायिकाको पछि लाग्ने कि नायिका चाहिँ निर्माताको पछि लाग्ने?
के चाहिँ हुन्छ त वास्तविकता चाहिँ तपाईँकै मुखबाट सुन्नु न।
होइन, यो चाहिँ आफू आफूमा नै डिपेन्ड हुने कुरा हो है। अब
धेरै प्रपोज गर्छन् अरे, धेरै अफर गर्छन् अरे, अनि बिना निर्देशकलाई चाहिँ बढी नभएको सिनहरू पनि देखाउँ भन्छन् अरे, अलि बढी लुगा खोलेर देखाउँ न त भन्ने कुरा गर्छन् अरे, के छ तपाईँको अनुभवमा चाहिँ?
होइन, त्यो चाहिँ तपाईँको प्रश्न पनि एकदम एउटा दर्शकले बुझ्न चाहेको र एउटा पत्रकारले बुझ्न चाहेको विषयलाई तपाईँले उठान गर्नुभएको छ। यो कुरालाई म प्रश्न पारिदिन्छु। हो, तपाईँको के छ भने निर्माताहरू तपाईँको नायिकाको पछि लाग्ने या नायिका चाहिँ निर्माताको पछि लाग्ने भन्ने विषयलाई चाहिँ आफू आफूमा डिपेन्ड पर्ने कुरा हो होइन। किनकि कुनै पनि कुराहरू चाहिँ एउटा गुरुत्वाकर्षण बल होइन, जस्तै एउटा चुम्बक र फलाम बिचको सम्बन्ध जस्तो होइन, बिचमा हुनसक्छ, केही हुनसक्छ होइन, तर त्यसलाई चाहिँ सबैलाई एक हुन्छ नभनौँ होइन, केहीको हुनसक्ला केहीको नहुन सक्ला।
बिचमा केही चाहिँ हुन्छ?
तर के छ भने हाम्रो टिममा चाहिँ होइन सकेसम्म
तपाईँको टिममा चाहिँ कतिको भएको छ अहिलेसम्मको अनुभवमा?
होइन, यस्तो छ, हाम्रो टिममा चाहिँ अहिलेसम्म सकभर सरल तरिकाले गएको छौँ हामी र भोलिका दिन
मोज मस्ती कतिको हुन्छ निर्देशकहरूलाई यो विषयमा?
अब मैले अघि भनिहालेँ, यो त मोज मस्ती भन्ने ठाउँ त त्यतिखेर घर परिवार त बिर्सेर आफ्नो कामप्रति एउटा झुकाव हुन्छ, लगाव हुन्छ भने अब हामीले चाहिँ त्यो टिममा जानुभन्दा अहिले जस्तो भुवनजीले भन्नुभयो, हामी सुटिङ युनिटमा स्थलगत रूपमा जानुभन्दा अगाडि हामीले केही कुराहरू चाहिँ हाम्रो आर्टिस्टहरू र डिपार्टमेन्ट हेडहरूलाई चाहिँ हामी एक खालको मिटिङ बस्छौँ होइन। त्यो मिटिङ बसिसकेर हामीले स्थलगत रूपमा चाहिँ जाँदाखेरि हामीले अन टाइम हुने कुराहरू के हो, हामीले त्यहाँ गर्नुपर्ने आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी के हो, ती कुराहरूलाई चाहिँ हामीले पहिले नै तय गरिसकेको हुन्छ। त्यहाँभित्र गइसकेपछि भनेको सायदै अब हेर्नुहोस्, अब अन्धकारमा के छ कसैलाई पनि थाहा हुँदैन, तर जुन कुराहरू हामीले देखेको हुन्छ त्यो देखेको कुराहरू हाम्रो प्रत्यक्ष एउटा जुन अन्डरमा बसेको कलाकारहरू आर्टिस्टहरू हुन्छ, त्यस युनिटभित्रको आर्टिस्टहरू हुन्छ, टिमभित्रको आर्टिस्टहरू हुन्छ, त्यस्तो हुँदैन र भएको छैन अहिलेसम्म। हामीले लगभग दर्जन जति गऱ्यौँ
तपाईँकोमा चाहिँ भएको छैन, ठ्याक्कै भएको छैन नै।
छैन अहिलेसम्ममा त्यस्तो, किनभने अहिलेसम्म दर्जनौँ हामीले म्युजिक भिडियो, सर्ट मुभी र मुभी गरिकन दर्जनभन्दा बढी हामीले क्रस गर्न आँटिसक्यौँ त्यस्तो खालको अहिलेसम्म। किनभने त्यति हुँदासम्म त पक्कै पनि तपाईँहरूले पनि छोड्नुहुन्न थियो होला नि त, तपाईँहरू चुप लाएर बस्नुहुन्छ र?
जस्तो सर्ट मुभीको कुरा गर्दै जाउँ, हामी कार्यक्रमको एकदम छोटो समय छ अब हामीसँग। सर्ट मुभीको कुरा गर्दा अलिक बढी नङ्ग्याउँछन् नि अहिले,
होइन, नाङ्गिन त हेर्नुहोस् मकै पनि ननङ्ग्याइकन त निस्किँदैन होइन, मकैलाई पनि नङ्ग्याएपछि मात्रै हामी भन्ने कुरा हो।
तपाईँले चाहिँ कतिको नङ्ग्याउनु भएको छ हिरोइनीहरूलाई, नायिकाहरूलाई कतिको चाहिँ तपाईँले त्यो ऊ दिनुभएको छ, एक्सपोज गर्नुपर्छ भन्ने गरी कतिसम्मको?
अब यो चाहिँ होइन, सही कुरा हो, नङ्ग्याउनु पर्छ। तर हामी कथावस्तुमा हुन त भनाइ त छ होइन, तपाईँहरूले त निकालिराख्नु भएको छ, कथाले मागो अनि नङ्ग्याएको भन्ने कुरा छ होइन, तिर्खा लागेको पानी पिएँ मैले के बिराएँ भने जस्तो, त्यो चाहिँ होइन। तर हामी कुन विषयवस्तु कुन कन्टेन्टलाई छोएर चाहिँ हामी स्क्रिप्टहरू तयार गर्छौँ त्यो विषयमा चाहिँ, र अहिलेको नायिकाहरू पनि त्यति लाटो चाहिँ हुनुहुन्न है। मलाई यति नङ्ग्याउँदा चाहिँ म यति नै नाङ्गिन्छु भनेर चाहिँ आउनुहुन्न। कोही नायिकाहरू दुई चारजना नायिकाहरू त्यस्तो हुनुहुन्छ, उहाँहरूले इन्टरभ्यू पनि खुलेर दिनुभएको छ, कथाले माग्यो भने म जति पनि दिन्छु भन्नुभएको छ। तर त्यस्तो जस्तो अहिले यहाँ सुस्मिता बहिनी यहाँ मसँग बसिराख्नु भएको छ होइन, उहाँ हुनुहुन्छ, हाम्रै टिमभित्रको हुनुहुन्छ र आउँदो दिनमा उहाँ एउटा म्युजिक भिडियो प्लस एउटा मुभीमा पनि हामी अगाडि बढ्दैछौँ, त्यो कुराकानी हामी अगाडि बढाइरहेका छौँ भने अब उहाँले अहिले तिनवटा मुभी गरिराख्दाखेरि दुईवटा सकेर तिनवटा मुभीमा चाहिँ गइराख्दाखेरि भनेको यही अनुभवलाई साटेर हेर्ने हो भने नि उहाँसँग पनि त अनुभव छ नि, किनभने कोही मान्छे त्यति साह्रो नाङ्गिनलाई आउँछ जस्तो लाग्दैन, तर कथावस्तुलाई पनि उहाँहरूले अझ स्क्रिप्ट पढ्ने गरिन्छ।
बढी टेक दिएर चाहिँ, बढी दुःख दिएर पनि निर्देशकहरूले सर्ट मुभी अथवा बिग मुभीहरूमा चाहिँ, फुल मुभीहरूमा चाहिँ अलिकति टेक दिएर निर्माता निर्देशकहरूले चाहिँ नायिकाहरूलाई दुःख दिन्छन् भन्छन् नि।
होइन, त्यो चाहिँ के हो भने नि मैले स्पष्ट पार्नुपर्दा चाहिँ यदि मेरो अनुभवको कुरामा चाहिँ म अरूको कुरा त म जान्दिनँ होइन। विद्यार्थीहरूले रिस उठायो भने सरले टेक लिने ठाउँ कहाँ त भन्दाखेरि इक्जाममा। भनेपछि अब यहाँ चाहिँ फिल्मी क्षेत्रमा चाहिँ अब सुटिङ गर्न जाँदाखेरि टेक, जस्तो एकछिनलाई मैले सुस्मिता बहिनीलाई मैले फिल्ममा लिएँ या चाहिँ कुनै म्युजिक भिडियोमा लिएँ भने मैले सुस्मितालाई टेक लिनुको अर्थ के रह्यो र? आखिर बहिनीले वान टेकमै ओके गर्यो, सर्ट ओके गर्यो भने मैले फेरि अर्को टेक लिन आवश्यकता के पर्छ र? त्यस कारणले गर्दाखेरि कुनै ठाउँमा त्यस्तो होला, कसैको व्यक्तिगत आचरण, व्यक्तिगत क्यारेक्टरको बारेमा लिएर उनीहरूले कुनै रिसिपीको कारणबाट त्यो भयो भने काहीँ होला, तर त्यस्तो नहोस् भन्ने चाहन्छु म। यो क्षेत्रलाई बदनाम हुन्छ त्यस्तो कुराहरूबाट, तर मबाट चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन र म चाहिँ त्यस्तो गर्दिनँ।
भुवन खड्का, हामी यो इन्टरभ्यूको अन्तिममा छौँ, यो कुराकानीका अन्तिममा छौँ, केही छुटेका कुराहरू छन्?
हजुर। छुटेका कुरा त समग्रमा मैले तपाईँले प्रश्न राखेअनुसारको मैले उत्तर दिइसकेकै नै छु। र समग्रमा भन्नुपर्दाखेरि हालसम्म आइपुग्दाखेरि एउटा स्थानीय स्तरमा रहेर कलाकारिता निर्माण पक्ष र एउटा लेखनमा अगाडि बढिरहँदाखेरि हिजोका दिनमा लाग्थ्यो कुनै पनि एउटा समाजमा घटेका घटनाहरूलाई, समाजमा भएका चाहिँ विकृतिहरूलाई एउटा कलाको माध्यमबाट बाहिर उजागर गर्न सकौँ, यो चाहिँ एउटा ममा हिजो नै जागेर आउँथ्यो। र यो कुरालाई मैले अगाडि बढाउँदै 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 जाँदाखेरि बिचमा केही म्युजिक भिडियोहरूमा मैले मोडलिङ गरेको छु, केही सर्ट मुभीहरूमा मैले अभिनय गरेको छु र केही फुल मुभीमा पनि मैले अभिनय तथा मैले निर्माण पक्षमा रहेर मैले निर्माता बनेर काम गरेको छु। र बिचमा आइरहँदाखेरि जस्तै हाम्रो झापाको हाम्रा चलचित्र निर्देशक हुनुहुन्छ हरि बस्नेत, उहाँसँग मेरो सम्पर्क भयो। सम्पर्क भइसकिसकेपछि हाम्रो हरि सरसँग मेरा केही प्रोजेक्टहरू अगाडि बढेका छन्। सँगसँगै मैले लेखेको गीत, एउटा गीत हाम्रो अहिले नेपाल आइडल टप 10 गायिका मेनुका पौडेल अहिले सारेगममा पनि गएर टप 11मा सम्म पुगेर आउनु भएको छ। उहाँले एउटा मेरो गीत छोडी जान्छौ विपनीमा फर्किआउँछौ सपनिया भन्ने एउटा गीत गाउनु भएको छ। यस्ता गीतहरू केही मैले गीतहरू अहिले लेखेको छु र म अभिनय गर्ने क्रममा नै छु। लाग्छ दर्शकहरूले मेरा के कति मुभीहरू हेर्नु भएको छ, गीतहरू सुन्नु भएको छ, त्यो त दर्शकहरूमा नै एउटा भर पर्ने कुरा हो र भोलिका दिनमा उहाँहरूले हेरिदिनुहुन्छ, मलाई माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
अनि सर, केही छन् अन्तिममा छुटेका?
कुरा त धेरै थिए, त्यही पनि अब सबै कुरा एउटै एपिसोडमा समेट्न पनि गाह्रो हुँदो रहेछ होइन। अब जीवनमा यात्रा गर्नुपर्छ, एकै ठाउँ बस्न सकिँदैन। त्यस्तै अब बाँचुन्जेलसम्म केही न केही अब गर्ने एउटा जमर्को गरेको छु। र आदरणीय दर्शकवृन्द, जसले मलाई चिन्नुहुन्छ हरि बस्नेत डिके भनेर, र जसले चिन्नुहुन्न तपाईँहरूले युट्युब हेरिराख्नु भएको छ भने कृपया, मैले भर्खरै युट्युब च्यानल पनि चलाउँदैछु, मेरो भर्खर थोरै मात्रै सङ्ख्यामा छ। यदि तपाईँहरूलाई यदि इच्छा लाग्यो होइन गरौँ न त, उहाँहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ, स्थानीय कलाकारहरूलाई हामीले हेर्नुपर्छ जस्तो लाग्छ भने मेरो युट्युब च्यानल छ हरि बस्नेत डिके नै छ, फेसबुक पनि हरि बस्नेत डिके नै छ, सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा मैले भन्नै पर्ने कुरा, हामी स्थानीय स्तरबाट गाउँ ग्रामीण क्षेत्रबाट हामी मोफसल काठमाडौँभन्दा बाहिर बसेर एउटा हाम्रो संस्कृति कलालाई जगेर्ना गर्ने अभियन्ता त नभनौँ, एउटा जागरुक कलाकारको रूपमा हामी पनि अगाडि बढिरहेका छौँ। प्लिज तपाईँहरूले काठमाडौँबाट निस्किएको र बलिउड हलिउडको मात्रै चर्चा र परिचर्चा गरेर अनि तिनीहरूको त्यहाँबाट निस्किएका साङ्गीतिक खुराकहरूलाई मात्रै मनोरञ्जनको एउटा साधन नबनाउनुहोस्। हामीले उत्पादन गरेका हाम्रा अर्ग्यानिक चिजहरू हाम्रो गाउँठाउँबाट हामीले जे जति सकेका छौँ, म आफूलाई स्थापित कलाकार पनि भनेको छुइनँ र भन्न चाहदिनँ पनि, रुचाउँदिनँ पनि, र गीतकार पनि भनेर मैले रुचाएको छुइनँ। म यसको पक्षमा म विद्यार्थी नै हो र तपाईँहरूले हामीबाट निस्किएका, हामीबाट मात्रै नभएर हरेक नेपालभरि, अधिराज्यभरि, गाउँ क्षेत्रबाट जस्तो हामीले निकालेका छौँ त्यसरी निकाल्नुभएका हरेक कलाकारहरूलाई माया गरिदिनुहोस्। उहाँहरूको कम्तीमा एकचोटि भए नि हेरेर कमेन्ट गरिदिनुहोस्। मेरो तपाईँहरूलाई अनुरोध हो यो मेरो।
सुशीलाजी, केही छ अन्तिममा?
अन्तिममा अब भन्नुपर्ने कुराहरू त सबै नै इन्टरभ्यूमा दिइसकेको छ होइन। अब गरिराखेको छु, भनिराखेको छौँ। अब यता हाम्रो हरि सर हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो इन्टरभ्यू दिइराख्नु भएको छ। अनि यता हाम्रो भुवनजी हुनुहुन्छ, उहाँले पनि दिइराख्नु भएको छ। अब बिचमा म छु है, मैले धेरै कुरा दिनै पर्दैन, दुईजना साइडमा हुनुहुन्छ। मैले चाहिँ अलिकति सपोर्टिङ र हाम्रो यो टिम अब टिमवर्क छ होइन।
अनि यसमा चाहिँ अब हामी भर्खर भर्खर नयाँ आबद्ध छौँ, अब नयाँ काम गर्दै जानेछौँ, अब अगाडि बढ्नेछौँ भनेर चाहिँ हामीले सानो एउटा इन्टरभ्यू दिएको हो। पछि नेक्स्ट इन्टरभ्यूमा दिउँला बबाल चाहिँ, अहिले यति नै भन्न चाहन्छु। धन्यवाद।
हस् त, यो कार्यक्रम हेर्नुभयो हाम्रो यो
फेरि फेरि भन्नु त।
सक्यो होइन त?
ल भन्नु त।
यो कार्यक्रम हेर्नुभयो। यो कार्यक्रम हेरिसकेपछि उहाँहरूको नयाँ प्रोजेक्टका बारेमा पनि धेरै कुराहरू हामीले गऱ्यौँ, उहाँहरूका पुराना कुराहरू पनि हामीले धेरै कुरा खोल्यौँ। हाम्रो युट्युब च्यानल हेरिदिनु भयो, यहाँलाई धन्यवाद। त्यसै गरी यो कार्यक्रम मन परे, आजको कुराकानी मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, प्रतिक्रिया दिनुहोला, मन नपरे पनि प्रतिक्रिया दिनुहोला र यसलाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुन भन्दै आजको बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। अर्को समयमा अरू कलाकारहरूसँग, अरू सेलिब्रेटीहरूसँग कुराकानी लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।